हुन्छ, आजको वचनको विषय छ म डराउने छुइनँ। सबैले भन्नुहोस् त, म डराउने छुइनँ। अनि म डराउने छुइनँ भने चाहिँ तपाईँले निश्चय आज एउटा निर्णय तपाईँले लिन पर्छ। Hallelujah. I shall not fear. म डराउने छुइनँ। तपाईँको साथीलाई मित्रलाई भन्नुहोस् त, हात समातेर भन्छ, एकदम ह्यान्डसेक गरेर, म डराउने छुइनँ। आमेन। हालेलुया, हालेलुया। शैतानलाई भन्नुहोस् त, शैतान म डराउने छुइनँ। आमेन। परमेश्वरलाई भन्नुहोस् त, परमेश्वर म डराउने छुइनँ। हालेलुया, हालेलुया। केही वचनहरू हामी पढ्नेछौँ। यशैया 41:10, आइजाया च्याप्टर 41 भर्स 10 ले यस्तो भन्छ, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर अथवा यताउता नहेर भनेको, किनकि म तिम्रा परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। यसमा सातवटा प्रमिसेसहरू छन्, सातवटा प्रतिज्ञा छन्। यो वचनमा कतिवटा प्रतिज्ञा अरे? सातवटा प्रतिज्ञाहरू छन्। अनि यसमा पहिलो जुन प्रतिज्ञा छ त्यो चाहिँ नडराऊ। हालेलुया। तपाईँले धेरैपल्ट सुन्नुभएको होला, पास्टर प्रचारकले 365 पल्ट नडराऊ नडराऊ भनेर लेखेको छ। होइन, 365 भन्दा बेसी, 500 भन्दा बढी माने पल्ट नडराऊ, fear not, fear not, fear not भन्ने कुरो बाइबलमा लेखिएको छ। आमेन। धेरैपल्ट लेखिएको छ नडराऊ। परमेश्वर चाहनुहुन्छ तपाईँ नडराउनुहोस्। आमेन। डराउने धेरै कारण हुन्छ प्रियहरू, डराउने धेरै कारणहरू हुन्छन्। अनि समस्याले धेरैपल्ट तपाईँलाई डराउँछ। आमेन। धेरैपल्ट तपाईँको बिमारीले तपाईँलाई डराउँछ, भयभीत बनाउँछ। धेरैपल्ट तपाईँको आर्थिक अवस्थाले, फाइनेन्सियल सिचुएसनले तपाईँलाई डराउँछ। धेरैपल्ट परीक्षाले तपाईँलाई डराउँछ। डराउने धेरै कारणहरू छन्। र आज 2024 को पहिलो सेवामा तपाईँले आज एउटा निर्णय गर्नुपर्छ, म डराउने छुइनँ। सबैले भन्नुहोस् त, म डराउने छुइनँ। हालेलुया। यो चाहिँ तपाईँको निर्णय हो। मान्छेलाई डर लाग्छ, विश्वासीलाई डर लाग्छ, तर आज किन चाहिँ तपाईँ डराउनुहुन्न? म किन डराउँदिनँ? तपाईँ किन नडराउनु? त्यसको कारणहरू बाइबलबाट हेर्नेछौँ। पहिलो कुरो त भन्दैछ नडराऊ। आमेन। यशैया 41:10 के भन्दैछ? फियर not, नडराऊ। कसलाई भन्दैछ? परमेश्वरले तपाईँ अनि मलाई भन्नुहोस्, मलाई। परमेश्वरले कसलाई नडराऊ भन्नुहुँदैछ? मलाई। अझ परमेश्वरले तपाईँलाई नडराऊ भन्नुहुँदैछ, तपाईँ डराउने फेरि? नडराऊ भन्नु चाहिँ एउटा आज्ञा हो परमेश्वरको। यदि तपाईँले अहिले पनि डराउनु हुँदैछ, डराउनु भनेको चाहिँ कुकुरसँग डराउनु, अँध्यारोसँग डराउनु भनेको होइन। सानो सानो कारणहरू हुन्छन् जुन कुरोले तपाईँलाई धेरै डर लाग्छ। र आज हामी एउटा निर्णय लिनेछौँ। सङ्गति यो वचन सक्दाखेरि एउटा हामी प्रार्थना गर्नेछौँ। जतिजना युट्युबबाट पनि हेर्नेछ उनीहरूलाई पनि म यही मेरो रिक्वेस्ट छ, तपाईँ निवेदन छ, तपाईँ नडराउनुहोस् अनि एउटा निर्णय लिनुहोस्। हालेलुया। नडराऊ भनेर परमेश्वरले भन्नुभयो। यहोशू 1:9 के भन्छ? जब परमेश्वरको दास मोशा, जब उहाँको मृत्यु भयो, मोशाको चेला भनौँ, आत्मिक छोरा भनौँ, या त उसको भनौँ न उसको नोकर भनौँ, या त उसको सहायक भनौँ, यहोशू धेरै डराएको थियो। कमसेकम 20 लाख, कति अरे? 20 लाख त खालि पुरुषहरूको सङ्ख्या मात्रै, कति अरे? भनेपछि कति चाहिँ होला? त्यो समय माइक सिस्टम थिएन, त्यो समयमा भनौँ न यति जोडले बोल्ने समय पनि थिएन। वान टु वान अलिकति बोल्यो भने परसम्म मात्रै सुन्थ्यो। तर मोशाले जस्तै सञ्चालन गर्न अब त्यो कार्यभार चाहिँ कोमाथि आयो अरे? यहोशूमाथि आयो। अब कसरी चाहिँ मैले डिल गर्ने, कसरी चाहिँ मैले इजरायलीहरूलाई चलाउने, कसरी यिनीहरूलाई मैले भनौँ न कसरी अघि बढाउने? यहोशू जिल्ल परेको थियो, यहोशू डराइराखेको थियो, ऊ कन्फ्युजनमा थियो, के गरौँ म? त्यति बेला परमेश्वरको आवाज यहोशू कहाँ आइपुग्छ। हालेलुया। यहोशू 1:9 भन्छ, के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलियो हौ र साहसी हौ, नडराऊ। आमेन। के भन्दैछ यहाँ? नडराऊ र निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमेश्वर तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज यहोशूकोसँग परमेश्वर जसरी बोल्नु भएको छ नि, आज त्यसरी नै वचनद्वारा परमेश्वर तपाईँसँग बोलिरहनु भएको छ। यहाँ परमेश्वर त्यही भन्दैछ, मैले तिमीलाई आज्ञा दिएको छ कि छैन? नडराऊ भन्ने चाहिँ एउटा आज्ञा हो। तपाईँले आज्ञा मान्नुपर्छ प्रियहरू। धेरै समस्याहरू छन् संसारमा, धेरै कष्ट छ, दुःख छ, बिमारीहरू छन्, भनौँ न मेन्टल प्रब्लम छन्, पारिवारिक समस्याहरू छन्, अघि नानीहरूको समस्या छ, जवान छोरीहरूको जवान छोरीहरूको बिहा नभएको होला, तपाईँले धेरै समयदेखि प्रार्थना गरिरहनु भएको छ होला, तपाईँले राम्रो नोकरीको निम्ति प्रार्थना गरिरहनु भएको छ होला, तपाईँले एउटा राम्रो घरको लागि प्रार्थना गरिरहनु भएको छ होला, तपाईँले छोराछोरीको राम्रो क्यारियर फ्युचरको लागि प्रार्थना गरिरहनु भएको होला। यो कुरोले तपाईँलाई कहीँ न कहीँ तपाईँलाई डराइराखेको हुन्छ, तपाईँलाई भयभीत बनाइराखेको हुन्छ। याद गर्नुहोस्। तर परमेश्वरको वचन यहोशूमा आएको जस्तै यहाँ भन्दैछ, मैले तिमीलाई आज्ञा गरेको छैन र बलियो हो र साहसी हो, नडराओ र निराश नहो। Do not fear, do not be discouraged. आमेन। परमेश्वरलाई पनि थाहा छ मान्छे डराउँछ, परमेश्वरलाई पनि थाहा छ, यीशुलाई पनि थाहा छ विश्वासीहरू डराउँछ। यसै कारणले उहाँले भन्नुभएको छ नडराओ। याद गर्नुहोस्, तपाईँ जहीँ कहीँ जानुहोस्, वेयर एभर you go, परमेश्वरले भन्दैछ तिमी जहीँ गए पनि परमेश्वर तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। आमेन, हालेलुया। यो प्रमिस हो परमेश्वरको, यो प्रतिज्ञा। तपाईँ जहीँ गए तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। I will never leave you, I will never forsake you. म तँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। आमेन। अब परमेश्वर नडरा भन्दा फेरि हामी किन डराउनु? यदि तपाईँ डराउनु हुँदैछ भने विश्वासको कमी हो प्रियहरू। आफैलाई उत्तेजित बनाउनुहोस्, आफैलाई बलियो बनाउनुहोस्, साहसी बनाउनुहोस्। यसै कारण परमेश्वर यहोशू एकदम कमजोर भइराखेको थियो। शरीरमा कमजोर हुनु चाहिँ कमजोरी होइन, विश्वासमा कमजोर हुनु चाहिँ कमजोर हो प्रियहरू। हामी बिमारीले कमजोर हुनु कमजोर होइन। याद गर्नुहोस्, यदि तपाईँ डराइरहनु भएको छ भने त्यो डरले चाहिँ तपाईँलाई खाइरहेको हुन्छ, त्यो डरले तपाईँलाई अघि बढ्न दिँदैन। यसै कारणले परमेश्वरको वचनले यही भन्दैछ, बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, तिमी जहीँ गए तापनि तिम्रा परमेश्वर, आमेन, हाम्रो प्रभु येशू, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। समस्या छ, समस्या आउँछ, समस्या जान्छ। समस्या नि त्यो बग्ने नदी जस्तै हो। समस्या हरदम साथ तपाईँको साथमा रहँदैन। आमेन। तर समस्याले कसरी लिनुहुन्छ? समस्या ठुलो कि तपाईँको परमेश्वर ठुलो भन्नुहोस् त? आमेन, हालेलुया। यीशुले भन्नुभयो, तिमीले विश्वास गर्यौ भने, राईको दाना जति विश्वास गर्यौ भने पहाडलाई आज्ञा गर, पहाड हटेर जानेछ। यो faith can remove the mountain. तपाईँको विश्वासले पहाडलाई पनि हटाउन सक्छ। यसै कारणले गर्दा मेरो प्रियहरू, नडराउनुहोस्। हालेलुया। नडराउनुहोस्, बलियो हुनुहोस्, साहसी हुनुहोस्। आमेन। किन भन्नुहोस् त? किनभने तपाईँ जहीँ पनि जानुहोस् न, परमेश्वर तपाईँको साथमा छ। कहिले पनि परमेश्वर तपाईँलाई छोड्नुहुन्न। आमेन। भजन सङ्ग्रह 34:4 के भन्छ? Psalm 34:4। भजन सङ्ग्रह 34:4 भन्छ, मैले परम प्रभुको खोजी गरेँ। सबैले भन्नुहोस् त, मैले परम प्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरो सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। जसले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ। दाउदले यहाँ अनुभवको कुरो लेख्दैछ प्रियहरू। यो दाउदको अनुभव हो। यदि तपाईँले यो अनुभव गर्नुभएको छैन भने तपाईँको विश्वासी जीवन व्यर्थ छ। विश्वासमा गएर यदि आज तपाईँ डराइरहनु भएको छ भने के हुन्छ? के चाहिँ होला? बेसीभन्दा बेसी के होला भन्नुहोस् त? समस्याले तपाईँलाई के गर्नु, तपाईँलाई भनौँ न थप्पड लगाए जस्तो लगाउला नि, तर तपाईँको विश्वास त त्यसले के गर्न सक्दैन, छिन्न भन्छ नि, तपाईँको विश्वास त्यसले खोज्न सक्दैन। आमेन, हालेलुया। यसै कारणले गर्दा दाउदले भन्छ, मैले परमप्रभुको खोजी गरेँ र उहाँले मेरो बिन्ती के गर्नुभयो सुन्नु। मैले प्रार्थना गरेँ अनि परमेश्वरले मेरो प्रार्थनालाई के गर्नुभयो, सुन्नुभयो। जब पनि डर आउँछ नि प्रियहरू, त प्रार्थना गर्नुहोस्। आमेन। तपाईँलाई एउटा फर्मुला बताउँदैछु। जहिले पनि तपाईँलाई डर लाग्छ नि, कहिले पनि डर लाग्छ, त्यति बेला तपाईँ प्रार्थना गर्नुहोस्। दाउदले त्यही भन्छ, उसले समस्या आउँदाखेरि उसले के गर्यो अरे, प्रार्थना गर्यो अरे। अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरो सबै डरहरूदेखि, हालेलुया, हाम्रो परमेश्वर सबै डरहरूदेखि गर्नुहुन्छ, मलाई छुटकारा दिनुभयो। भनेपछि डर हटाउनु भने चाहिँ कसले हटाउने? याद गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुपर्छ। डर तपाईँ आफैले हटाउन सक्नुहुन्न। एउटा काम गर्नु, नडराउनुहोस्। तर डर आयो भने डर निकाल्ने एउटै उपाय छ। आमेन। एउटै उपाय छ, त्यो चाहिँ परमेश्वरले निकाल्न सक्छ। त्यो चाहिँ तपाईँको विश्वासद्वारा। आमेन। धेरैपल्ट हामी डराइराखेका हुन्छौँ। यीशुले भन्नु भएन, धेरैपल्ट भनौँ न चिन्ता, फिक्री, वास्ता भन्ने कुरो पनि डरमा परिणत हुन्छ। भोलि के खाउला, के पिउला, त्यसको चिन्ता नगर्नु। भनेपछि भोलि के खान्छौ, भोलि के पिउँछौ, त्यसको डर नमान्नु भनेको प्रभुले। बुझ्नुहुँदैछ? चिन्ता फिक्री भने नि यो डर हो प्रियहरू। अनि यसले चाहिँ नि तपाईँको मेन्टललाई, तपाईँको हाँसोलाई यसले के गर्छ थाहा छ? तपाईँको हाँसीलाई यसले के गर्छ थाहा छ? त्यसले क्याप्चर गर्छ। तपाईँको हाँसीलाई के गरिदिन्छ? रोकिदिन्छ। तपाईँ हाँस्न सक्नुहुन्न। यो डरले तपाईँलाई निन्द्रा दिँदैन। डरले तपाईँलाई डिप्रेसनमा लान्छ। डरले तपाईँलाई भनौँ न तपाईँको भनौँ न तपाईँलाई नि मेन्टल बनाउँछ। डरले धेरै काम गर्छ प्रियहरू। डरको धेरै प्रतिक्रियाहरू छन्। डरलाई तपाईँको जीवनमा काम नगर्न दिनुहोस्। तपाईँ बलियो हुनुहुन्छ, डर छैन तपाईँ बलियो हुनुहुन्छ। अनि तपाईँ डराउनु भएन भने तपाईँले अरूलाई पनि त्यो सिकाउन सक्नुहुन्छ। आफैलाई डराउने व्यक्ति अरूलाई के सिकाउने? मैले एउटा निर्णय लिएको छु, म डराउँदिनँ। गाना त गाउँछ नि, चाहे आँधी आने से बडा तुफान आने पर यीशु मेरा हाथ ना छोड़ेगा। त्यहाँबाट फेरि के अरे, मैं भी उसका हाथ ना छोडूंगा। आमेन। यदि तपाईँले परमेश्वरको वचनमा ध्यान दिनु भएन, परमेश्वरको आज्ञालाई, परमेश्वरको प्रतिज्ञालाई तपाईँले ध्यान दिनु भएन भने नि, संसारलाई, समस्यालाई ध्यान दिनुभयो भने, जस्तै पत्रुसलाई यीशुले भन्नुभयो, पत्रुसले भन्यो नि, प्रभु म तपाईँ जस्तो पानीमाथि हिँड्न चाहन्छु। यीशुले भन्यो आऊ। अनि पत्रुसले नि खुट्टा पनि राख्यो, हिँड्न पनि थाल्यो। आमेन। अनि उसले प्रभुलाई हेरिराखेको थियो भन्छ। जब उसको नजर, उसको दृष्टिकोण जब प्रभुबाट हट्यो, आँधी बेरी तुफानमा थियो, जब गयो ऊ डुब्यो भन्छ। त्यसरी नै प्रभुबाट तपाईँको भनौँ न प्रभुप्रतिको विश्वास, प्रभुमा भएको तपाईँको आशा, प्रभुमा भएको जुन वचनको त्यो भनौँ न दृढता तपाईँले यदि हटाएर समस्यालाई तपाईँले बेसी फोकस गर्नुभयो भने, समस्यालाई बेसी तपाईँले मान्यता दिनुभयो भने नि डरले तपाईँलाई राज्य गर्छ। आज धेरै आमा बाउ डराइराखेको हुन्छ। मेरो जीवनमा ठुलो ठुलो समस्याहरू, घटनाहरू आयो, म डराइनँ। आमेन, हालेलुया। अनि यस्तो त आइबस्छ, के गर्ने, के गर्ने?
धुलो लाग्यो के गर्ने? हेलो, कि लुगा फ्याँकिदिउँ, के गर्ने? म के गर्छु थाहा छ? फु, हट। के गर्छु म? फु, के गर्छु? धुलोलाई उडाउनु पर्छ। हामी समस्या, कष्ट, दुःख तपाईँलाई डराउने कोसिस गर्छ, तपाईँले के गर्नु? फुकेर झार्नुहोस् त्यसलाई। आमेन, हालेलुया, हालेलुया। यसै कारणले डरलाई काम तपाईँको जीवनमा काम नगर्ने। आमा बाउ डराउँछ भने छोराछोरी पनि डराउँछ। धेरैपल्ट आमा बाउले नानीहरूलाई नि डराउनु सिकाइराखेको हुन्छ, अनि नानीहरूले ठुलो भएर पनि डराइराखेको हुन्छ, उनीहरूले केही पनि गर्न सक्दैन, किनभने उनीहरूले आँखाले देखेको छ, उनीहरूको अनुभव छ। उनीहरू आमा बाउ कहिले पनि के भएन, हजुर, हरदम डराइराखेको छ। बेसीभन्दा तपाईँ भोकै रहला नि त, बेसीभन्दा बेसी तपाईँ के हुनुहुन्छ? हजुर, हजुर, पावलले भनेको जस्तै नि, के अनिकाल, के हानि, के दुःख, के आपद विपद, के परीक्षा, के तलवार, हजुर, के नङ्गाई, के भोकाई, के स्वर्गदूत, यी सब कुरोले तपाईँलाई गाँच्ने कोसिस गर्छ। तर उसले के भन्छ? मलाई कुनै पनि कुरोले परमेश्वरको प्रेमदेखि मलाई अलग गर्न, nothing can separate me from the love of Christ. Hallelujah, hallelujah. तपाईँले प्रभुमा त्यो प्रेम राख्नुभएको छ, प्रभुको प्रतिज्ञामा, प्रभुको वचनमा त भर पर्नुभएको छ भने डरले तपाईँको जीवनमा काम गर्दैन प्रियहरू। आज त्यो निर्णय लिनुपर्छ तपाईँले। आमेन। I shall not fear. म डराउने छुइनँ। हालेलुया। म डराउने छुइनँ। परमेश्वरले यो भन्दैछ, मेरो सबै डरहरूदेखि मलाई के दिनुभयो? छुटकारा दिनुभयो। कसले? Lord, deliver me from all the fears. Psalm 34:4. सबै डरहरूदेखि मलाई के दिनुभयो? छुटकारा। तपाईँले डरबाट तपाईँले छुटकारा पाउनुपर्छ। हालेलुया। यहाँ त म गहिरो कुरो बोल्दैछु है। यो डर नि कहीँ न कहीँ लुकेर बसेको हुन्छ। ठुलो मान्छे भन्दा नानीहरू पनि डराइराखेको हुन्छ। मैले अघि भने डराउनु भने कुकुरसँग डराउनु भनेको होइन। समस्या, कष्ट, दुःख, हरेक प्रकार सानो सानो कुरोदेखि हामी डराइराखेको हुन्छौँ। याद गर्नुहोस्, हाम्रो परमेश्वर हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि डरको निवारण गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। भजन सङ्ग्रह 23:4 के भन्छ? Psalm 23 verse 4. चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म खराबीदेखि डराउने छुइनँ। आमेन। कहाँदेखि अरे? यो पनि दाउदको अनुभव हो। This is the experience of King David. के भन्दैछ? Though I walk through the valley of shadow of death, I shall not fear. Amen. के भन्दै थाहा छ? चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छुइनँ। Hallelujah. This is the proclamation. यो तपाईँको ऐलान हो, तपाईँले घोषणा गर्नुपर्छ। आमेन। You have to declare. Hallelujah. के गर्नुपर्छ? बुझ्नुहुँदैछ मेरो कुरा? कि हाई लेभलमा जाँदैछु म? डरको कुरा चाहिँ गर्दैछु नि, जुन कुरो त तपाईँलाई दिनमा कतिपल्ट डरले तपाईँलाई सताइराखेको हुन्छ। बुझ्नुहोस्, दाउदको अनुभव। This is the experience of King David. म मृत्युको घोर अन्धकारमा भने चाहिँ मृत्युको घोर अन्धकार भएर आफ्नै छोराले उसलाई खेदिराखेको थियो। His own son was chasing him. राजा साउल उसको पछि पर्यो। संसारको मान्छेहरूले उसलाई उल्टा सिधा भनिराखेको थियो। ऊ भाग्नु परेको थियो। He has to run for his life. आफ्नो जीवनलाई बचाउनको निम्ति ऊ भाग्नु परेको थियो। आफ्नै छोराले खेदिराखेको मार्नको निम्ति। कहिले उसको मृत्यु हुन्छ उसलाई थाहा छैन। Because he was a king.
King can be killed any time. राजा कहिले पनि राजाको मृत्यु हुन सक्छ। याद गर्नुहोस्, एउटा साधारण मान्छे र राजामा धेरै अन्तर छ। उसको जीवन चाहिँ लाइफ रिस्क हुन्छ बेसी, उसको जीवनमा धेरै रिस्कहरू हुन्छ, कहिले मर्छ उसलाई थाहा हुँदैन। यहाँ दाउद त्यो मृत्युको अन्धकारको घाटीमा भएर जाँदा पनि दाउदले भन्छ म डराउने छुइनँ। आमेन। के यो निर्णय हामी लिन सक्छौँ? Can you take this decision? के यो निर्णय हामी लिन सक्छौँ? मृत्युको कस्तो अरे, मृत्युको घाटीमा भएर जाँदा पनि, भनेपछि तपाईँको मृत्यु हुन आँटेको छ। जब 2000 कतिमा 21मा जब म कोरोनाले मलाई खत्तम बनायो, मेरो फेफडा पुरा उयो भयो, ड्यामेज भयो, म त्यहाँ लडेँ। थाहा छ, लड्दा पनि मलाई यति त थाहा छ मैले होस हराउनु हुँदैन। मैले यति साह्रो त्यहाँ विश्वास राखिराखेको थिएँ। पास्टर न्यामा अनि त्यो मेरो स्कुटरवालाले मलाई उठाउँदा पनि म लालाक लुलुक भित्र रुममा मुस्किलले पुगेँ म। मेरो त्यो यसो नाप्दाखेरि 34 कति मात्रै थियो त्यहाँ। मेरो अनुहार पुरा निलो भइसकेको थियो। मलाई थाहा छ मृत्यु कस्तो हुँदो रहेछ। सास मलाई सास लिनु साह्रो परेको थियो, अक्सिजन पाएको थिइनँ मैले प्रिय। अक्सिजन तान्दा पनि मेरो अक्सिजनलाई त्यो मेरो फोक्सोले काम गर्न सकेको थिएन प्रिय। त्यस्तो अवस्थामा मलाई हस्पिटलमा लग्यो। तर याद गर्नुहोस्, म डराइनँ। आमेन, आमेन। म डराइनँ, किनभने मृत्युको घाटीबाट भए तापनि, मृत्युको नजदिक भएर जाँदा पनि, मृत्युले तपाईँलाई छुन छुन आँटेको छ। मृत्युभन्दा ठुलो के कुरो? समस्या ठुलो कि मृत्यु ठुलो भन्नुहोस् त? मृत्यु आए तापनि बाइबल दाउदले भन्छ म डराउने छुइनँ। आमेन। यो चाहिँ उसको घोषणा हो। आज तपाईँले प्रार्थनामा घोषणा गर्नुहोस्। आज उसले गरेको घोषणा आज हामी पढ्दैछौँ। आमेन। घोषणा गर्नु चाहिँ नि जय हो, विजय हो। When you declare, when you proclaim is victory. तपाईँ जब भन्नुहुन्छ नि त्यो चाहिँ तपाईँको निम्ति विजय हो। आमेन। समस्या ल्याउने, कष्ट ल्याउने शैतान होस् या त आत्मिक रूपमा तपाईँको प्रमोसनको लागि होस्। It may be devil who brought this suffering, and the suffering may be for your goodness spiritually. You never mind from where it comes. कसबाट आउँदैछ मलाई थाहा छैन, तपाईँलाई थाहा हुँदैन, जरुरत छैन। त एउटै कुरो म चाहिँ डराउँदिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कसलाई भन्ने? समस्यालाई भन्ने। आमेन। त्यो परिस्थितिलाई, त्यो इन्भाइरोमेन्टलाई, त्यो वातावरणलाई, त्यो आबहावालाई तपाईँले भन्न सक्नुपर्छ। सानो सानो बिमारीमा कति बिचरा तपाईँ विश्वासीहरू डराउँछौ भन्नुहोस् त। 2 हप्ता अगाडि मेरो यो दुईटा खुट्टा कस्तो डरलाग्दो सुनेको थाहा छ तपाईँलाई? थाहा छ? म खुट्टा राख्नु मेरो भएको थिएन। मलाई हिँड्दा पनि दुईजनाले मलाई समातिराखेको थियो। म डराइनँ। आमेन, हालेलुया। जब तपाईँ डराउनुहुन्न नि तब तपाईँको विश्वासले काम गर्छ। When you do not fear, faith starts working. डरले चाहिँ तपाईँको विश्वासलाई के गर्छ अरे? के गर्छ? हेलो, त्यसले ढक्कन लगाउँछ। यसै कारणले डरलाई तपाईँको जीवनमा काम नगर्न दिनुहोस्। समस्यालाई भन्नुहोस्, म डराउने छुइनँ भन्नुहोस् त। समस्या कतिजना आँटै आएको छैन बिचरा। भन्नुहोस् न, हो, डिक्लेयर गर्नुहोस् आज। समस्याले पनि तपाईँलाई आएर यसो यो अब यो भन्नुहोस्, बुझ्नुहुँदैछ? समस्या म डराउने छुइनँ। इङ्ग्लिसमा भन्छ problem I shall not fear. शैतान म डराउने छुइनँ। परमेश्वर म डराउने छुइनँ। किन? तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। तँ जहाँ गए तापनि म तेरो साथमा छु भन्नुहुन्छ।
हालेलुया। खराबीदेखि हामी डराउने छैनौँ। Praise the Lord. Hallelujah. Hebrew 13:6 के भन्छ? Hebrew chapter 13 verse 6। यो मैले बाहिरबाट बोलेको त छैन नि, बाइबलकै कुरालाई म तपाईँलाई सिकाउँदैछु। यहाँ बाइबल हामी पढ्छौँ, बाइबल लेखेको हामी सुन्छौँ, तर के गर्दैनौँ? हामीले काम गर्न दिँदैनौँ। हिब्रू 13:6 भन्छ, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ। के अरे? हिम्मतको साथ। के अरे? हेलो हेलो, कुकुरसँग डराउनु भयो भने नि कुकुरले तपाईँलाई गाँच्छ, ए ए ए गरेर कुकुर ए ए गर्दै आउँछ। बुझ्नुहुँदैछ? याद गर्नुहोस्, कुकुरसँग डराउँदा त कुकुरले हामीलाई पत्याउँदैन भनेपछि समस्या कष्ट पनि त्यस्तै हो। हिम्मतको साथमा खडा हुने। के अरे? हेलो, आमेन। राजा दाउद गोलियातको अगाडि जाँदाखेरि डरायो? हजुर, 11 फिट, 11 फिट हाइट कसको? गोलियातको। 4 फिटको को? दाउद। त्यो जवान पनि भएको 4 फिटको जवान, उयो त सानो। थाहा छ, जब उसले नि इब्रानीहरूको परमेश्वरलाई, हिब्रूको परमेश्वरलाई गाली दिइरहेको उसले सुन्यो, उसले बर्दाश्त गर्नु, अहिले आएर मेरो परमेश्वरलाई गाली दिने को होस्, अहिले आएर तँलाई म खतम बनाउँछु। कहाँबाट आयो हिम्मत? डरको समयमा चाहिँ हिम्मत ल्याउनु पर्छ। When there is fear, you have to be bold. हामी डर भएको समस्यामा के गर्ने अरे? हेलो, हो ठिक हो, पास्टरबाट ठिक भन्दैछ। हेलो, हजुर, केही समयसम्म ठिक्कै लाग्छ, एकछिन त हो ठिकै हो, पास्टरबाट भनेको ठिकै हो नि, मैले भनेको नि, बाइबल त भनेको नि। तर फेरि के हुन्छ? हेलो, फेरि हामी के गर्छौँ? त्यो वचनमाथि केन्द्रित हुँदैनौँ। यसै कारण भन्छ, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ। भन्नुहोस् त, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन। किन डराउने छैन? प्रभु मेरो सहायक, the Lord is my helper, I shall not fear. Amen, hallelujah. म डराउने छुइनँ, किनभने प्रभु मेरो सहायक हुनुहुन्छ। प्रभुले भन्नु त, तँ जहीँ गए, wherever you go, I shall be with you. जहाँ तँ गए तापनि म तेरो साथमा छु। आमेन। यो पनि डिक्लेरेसन हो, यो घोषणा गर्नुपर्छ तपाईँले। You have to proclaim. अनि म डराउने छुइनँ, मान्छेले मलाई के गर्न सक्छ र? के भन्दैछ यहाँ दाउदले? के भन्दै यहाँ यो हिब्रूको पुस्तकमा के भन्दैछ? मान्छेले के गर्न सक्छ र? समस्याले के गर्न सक्छ र? हजुर, को यस्तो छ त भोकै बसेको छ, भोलि न खाना छैन, भोकै, यस्तो अवस्था छैन होला नि। हजुर, लुगा छैन, के लाउनु, त्यो त छैन होला नि। हजुर, घर छैन, छप्पर छैन, कहाँ बस्नु, त्यो त भएको छैन होला नि। अरू के चाहियो? रोटी, कपडा और मकान, त्यति नै हो। आमेन। त्यो परमेश्वरले तपाईँलाई दिइरहनु भएको छ, किन डराउने? आमेन, हालेलुया। जति तपाईँ डराउनुहुन्न नि, त्यति तपाईँ अघि बढ्नुहुन्छ। हालेलुया। डरले चाहिँ तपाईँलाई पछि, तपाईँको रियर ब्रेकमा लान्छ, तपाईँलाई रियर गियरमा लान्छ तपाईँलाई। हालेलुया। त्यो कारण भन्दछ, फेरि म भन्छु, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ। हिम्मत भनेको बुझ्यो होइन? हिम्मत साथमा भन्छ। हिम्मतले गर्दाखेरि चाहिँ तपाईँ समस्या तपाईँ डराउने होइन, तर समस्या तपाईँसँग डराउनुपर्छ। Problem, sickness must fear you because of your boldness. हिम्मतसँग म भन्न सक्छु, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ र? त्यो भने थाहा छ, मान्छेले मलाई के गर्न सक्छ र भनेको थियो। बुझ्नुहुँदैछ? त्यो भनेको मान्छेले मलाई के गर्न सक्छ, के गर्न सक्छ?
यीशुले भन्नुभयो होइन, मान्छेसँग किन डराउँछ? मान्छेले के गर्छ? तिम्रो शरीरलाई घात गर्छ, तर तिम्रो आत्मालाई के गर्न सक्दैन? आमेन। तपाईँको शरीरलाई घात गर्न सक्ला, तर उसँग डराऊ जसले तिम्रो आत्मा नि प्राण दुईटाले नर्कमा हाल्न सक्छ। आमेन। जुन कुरो नडराउनु पर्ने त्यसमा डराइराखेको हुन्छौँ, जुन कुरो नडराउनु पर्ने त्यसमा के नडराउनु डराइराखेको हुन्छ, जुनसँग डराउनु पर्ने हामी डराएको हुँदैनौँ। आमेन। परमेश्वरसँग डराउनुहोस्, समस्यादेखि होइन। Because God is beyond your problem. God is bigger than your problem. समस्या परमेश्वर तपाईँको समस्याभन्दा ठुलो हुनुहुन्छ। आमेन। परमेश्वरको अगाडि समस्या के हो थाहा छ? फु। आमेन। बुझ्नुहुँदैछ? यूहन्ना 14:18, यो आखिरी वचन हुनेछ। यूहन्ना 14:18 के भन्छ? प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ अरे। प्रब्लम त कहाँ रहेछ? प्रेमको कमी। आमेन। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि डर आफै हटेर जान्छ। There is no fear in love. तर सिद्ध प्रेमले के गर्छ? पर्फेक्ट लभले के गर्छ अरे? It will remove your fear. तपाईँको डरलाई के गर्छ? निकालिदिन्छ। के गरिदिन्छ अरे? हिजो हामीले यहाँ एकदम बेलुका के गर्यौँ? प्रोग्राम सकेपछि हामी मजाले के गर्यौँ? नाच्यौँ। नाच्यौँ अनि फेरि के गर्दै थियो कतिजनाले? हजुर, त्यो पेपर बम के अरे त्यो कलर निकालेर डुम डुम गर्दै थियो, के गर्दा यो कस्तो भएको थियो? हेलो, कतिजना खाएर चलिदिइहाल्यो, तर साफ गर्नेलाई थाहा छ। हिजो हामी यहाँ 3 बजीसम्म पाँचसम्म सुतिराखेको थियो यहाँ चर्च रुङ्दै, बुझ्नुहुँदैछ? साफ गरेर अहिले कति सफा छ। हिजोको गन्दगीमा तपाईँ यहाँ सङ्गति गर्न सक्नुहुन्थ्यो? हजुर, तपाईँको किचन गन्दा छ भने तपाईँले काम गर्न सक्नुहुन्छ? तपाईँको लुगा गन्दा छ भने लुगा लाउन सक्नुहुन्छ? हजुर, तपाईँको टोइलेट पहेँलै छ भने कस्तो लाग्छ भन्नुहोस् त? यो कुरोले नि तपाईँलाई के गर्छ? डरले चाहिँ नि तपाईँलाई के गर्छ थाहा छ? प्रभाव पार्छ तपाईँलाई। यहाँ त्यही भन्दैछ, प्रेममा डर हुँदैन। सबैले भन्नुहोस् त, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदियो। परमेश्वरले साँच्चै प्रेम गर्नुहुन्छ? Do you really love God? That love will remove your fear. त्यो डरले चाहिँ तपाईँको के त्यो परमेश्वरको त्यो परमेश्वर तपाईँलाई प्रेम गरेको हुनाले, परमेश्वरको वचनलाई प्रेम गरेको हुनाले त्यो सिद्ध प्रेमले चाहिँ तपाईँको डरलाई के गरिदिन्छ? निकालिदिन्छ। जो डराउँछ, सो भन्नुहोस् न, जो डराउँछ होइन, त्योभन्दा अगाडि डर निकालिदिन्छ भन्नुहोस् त। किनभने डरमा बढी पीडा हुन्छ अरे। डरमा कस्तो पीडा हुन्छ अरे, डरमा नि धेरै कष्ट हुन्छ अरे। There is pain in fear. डरले नि जति तपाईँलाई घात गर्न सक्छ नि, जति तपाईँलाई हानि पुर्याउन सक्छ नि, अरू कुनै कुरोले पुर्याउँदैन। मेरो एउटा साथी नि मलाई हेर्न आएको, when I was in the hospital, मलाई हेर्न आउने मेरो साथी, don't worry, don't worry, you will be okay भन्यो। म जाति भएर निस्केँ, एक महिनाको बादमा उसलाई फेरि कोरोना भयो। म गाउँ गएको थिएँ, फर्केर आउँदाखेरि मेरो साथी खतम। डराउँथ्यो। दरवाजा खोल्दा पनि यसरी खोल्ने, कसरी खोल्ने थाहा छ? हेलो, हातले खोल्दैन, यसरी छेउमा ए दूर रह, दूर रह भन्थ्यो, दूर से बात करो भन्थ्यो। याद गर्नुहोस्, डरले जुन प्रकारको तपाईँलाई घाउ बनाउँछ नि, त्यो अरू कुनै कुरोले गर्छ। यसै कारण डरलाई चाहिँ काम गर्न दिनुहुन्न। डर आउँदैछ भने प्रार्थना गर्नुहोस्। आमेन। डर आउँदैन भने के गर्ने? हेलो, जाडो लाग्दैछ भने के गर्ने? हजुर, ज्याकेट लाउने, हजुर, होइन भने आगो ताप्ने कि कम्बल ओढ्ने, होइन मान्छे छेउमा जाने, के कसो थाहा छ तपाईँलाई? नजदिक जाने, के जाने अरे?
न जो डराउँछ ऊ प्रेममा सिद्ध भएको हुँदैन। जो डराउँछ त्यो मान्छे चाहिँ साँचो विश्वासी चाहिँ होइन। If somebody is fearing, he is not a true believer. साँचो विश्वासी नै होइन, सिद्ध प्रेम उसमा छैन, परमेश्वर वचन उसमा छैन। तपाईँ परमेश्वरभन्दा पनि तपाईँ डरमा बेसी विश्वास गर्नुहुन्छ, परमेश्वरको वचनमा भन्दा पनि समस्यामा तपाईँ के गर्नु, डरमा विश्वास गर्नुहुन्छ। आजको वचन हामीले यो बताउँदैछु प्रियहरू, म डराउने छैन। यो चाहिँ तपाईँको निर्णय हो। यो चाहिँ के हो रे? यो चाहिँ तपाईँको निर्णय हो। समस्या ठुलो हुन्छ। गोलियत ठुलो थियो, दाउद सानो थियो। लुगा लगाएर हतियार सबै लगाएर गयो त बिचरा के भयो? लालक लुलुक। तरै पनि हिम्मतको साथमा गयो। आमेन, हालेलुया। किन दाउदले त गोलियतलाई मार्न सक्यो थाहा छ? Why David could kill Goliath? Because he didn't have fear. उसमा डर थिएन। आमेन। उसमा के थिएन? डर थिएन। आमेन। यदि डर छैन भने नि या त तपाईँ डराउनुहोस् या त समस्या डराओस्। हेलो, या त तपाईँ डराओस् या त तपाईँको समस्या डराओस्, या त तपाईँ डराउनुहोस् या त तपाईँको बिमारी डराओस्। तपाईँलाई धेरै दिएको छ नि, हेर्नुहोस् त, परमेश्वरले तपाईँ प्रार्थनाको उपाय दिएको छ, प्रार्थना गर्नुहोस्। हेलो, आमेन। शैतान का सामना करो भाग जाए, शैतान का सामना करो भाग जाएगा, शैतान का सामना करो भाग जाएगा, पहले से हारा हुआ है को शैतान पहले से। यीशु का नाम लो वो भाग जाएगा, यीशु का नाम लो वो भाग जाएगा, यीशु का नाम लो वो भाग जाएगा, वो तो पहले से हारा हुआ है। आमेन, हालेलुया। फिर किन? पावर तपाईँ भित्रै छ। You have power, you are a generator of faith. तपाईँमा नि कस्तो छ त? तपाईँमा यति साह्रो जेनेरेटर यति छ नि, तपाईँमा नि पावर क्रिएट हुने तपाईँ मेसिन हुनुहुन्छ। आमेन। बाहिरबाट लिनु पर्दैन, विथिन तपाईँभित्र यति शक्ति छ नि, त्यो शक्तिलाई निकाल्नुहोस्। तपाईँभित्र त्यो विश्वास छ नि, त्यो विश्वासलाई निकाल्नुहोस्। आमेन। परमेश्वर यति तपाईँलाई अधिकार दिएको छ नि, त्यो अधिकारलाई निकाल्नुहोस्। आमेन, आमेन। तपाईँले समस्यालाई भन्न सक्नुपर्छ। आमेन। तपाईँले परीक्षालाई भन्न सक्नुपर्छ। आमेन। कुरो के छ, हामी छ नि, हामीले त्यो अधिकारलाई प्रयोग गर्न सकेका छैनौँ। यसै कारणले डरले तपाईँलाई डराइराखेको छ, डरले तपाईँलाई के भन्छ, बौना बनाइराखेको छ। याद गर्नुहोस्, डरले तपाईँको, म डराउने छुइनँ। आमेन। सबजना यस समय खडा हुनेछौँ, हामी सबजना यस समय खडा हुनेछौँ। आमेन, हालेलुया। सबजना हामी खडा हुनेछौँ। रेडी छ? कसलाई भन्ने? पहिला समस्यालाई भन्ने। आमेन। पहिला कसलाई भन्ने? समस्यालाई भन्ने, तपाईँको बिमारीलाई भन्ने। टाउको दुख्यो, टाउको दुख्यो, भयो भयो, टाउको दुख्यो। हेलो, टाउको दुखेर चर्च आउनुहोस् न, त्यति बेला थाहा हुन्छ। त्यो टाउको दुख्लाई पनि थाहा हुन्छ, यो त त्यो हजिर रहेछ यो चाहिँ, बाप। हजुर, टाउको दुख्यो, टाउको दुख्यो, अनि शैतानले भन्छ, वाह, अलिकति टाउको दुखाइदिएको के भयो? Hello, I am the winner भन्छ त्यसले। हेलो, आमेन, हालेलुया। समस्यालाई भन्नुहोस्, म डराउने छुइनँ। आमेन। भन्नुहोस् त, समस्यालाई के भन्नुहोस्? समस्या, म डराउने छुइनँ। अब शैतानलाई भनौँ न, समस्या ल्याउने शैतान, शैतान म डराउने छुइनँ। हजुर, अब परमेश्वरलाई हकार्नु त साह्रै पर्छ। हजुर, के को साथमा? धेरै आदर र नम्रताको साथमा, परमेश्वर म डराउने छैन। आमेन, हालेलुया, हालेलुया, हालेलुया।
परमेश्वर भर पर्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। परमेश्वरको वचनलाई याद गर्नुहोस्, यी प्रतिज्ञालाई याद गर्नुहोस् प्रियहरू, समस्या आफै हटेर जान्छ। आमेन। हालेलुया, हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ, सबले मुख खोलेर प्रार्थना गर्नु। 2 minute, 2 minutes, everyone open your mouth and pray. Today you must be delivered from the fear. तपाईँ आज त्यो डरदेखि तपाईँ छुटकारा तपाईँले पाउनुपर्छ। यो डरले हामीलाई सानैदेखि, from our childhood this fear is working in our lives. Time and again, fear is trying to trouble us. Time and again, fear is becoming victorious upon us. भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, म डराउने छुइनँ, म डराउने छुइनँ। समस्या आओस्, कष्ट आओस्, दुःख आओस्, बिमारी आओस्, फाइनेन्सियल प्रब्लम आओस्, परीक्षा आओस्, पीडा आओस्, म डराउने छैन, म डराउने छैन। समस्या भन्दा मेरो परमेश्वर ठुलो हुनुहुन्छ। My God is bigger than the problem. तपाईँको परमेश्वर तपाईँभन्दा पनि महान हुनुहुन्छ। तपाईँको परमेश्वर समस्या, कष्ट, दुःख, बिमारी भन्दा पनि महान हुनुहुन्छ। Hallelujah. Praise the Lord. Hallelujah. Oh, glory Jesus. Glory Jesus. Hallelujah. प्रभु धन्यवाद। So far we wasted our life in fear. अहिलेसम्म हामी डरमै हामीले जीवन व्यर्थ गवायौँ। डरले हाम्रो जीवनमा धेरै काम गर्यो। अब डरले हाम्रो जीवनमा काम गर्छ। That must be your proclamation. तपाईँको घोषणा आउनुपर्छ। तपाईँको घोषणा, परमेश्वरले तपाईँको घोषणालाई सुनेको छ। Submit unto God. Submit unto God. परमेश्वरमा तपाईँ भर पर्नुहोस्। परमेश्वरमा तपाईँ मामा हुन्छ। म तेरो, तँ जहीँ गए तापनि, wherever you go, I shall go with you. तँ जहीँ गए तापनि म तेरो साथमा छु। नडरा,
Thank you, Lord. Thank you.
Fear not. मत डर, मैं क्योंकि मैं तेरे संग हूं। इधर उधर मत ताक कि मैं तेरा परमेश्वर हूं। मैं तुझे सहायता करूंगा, अपने धर्म दाहिने हाथ से तुझे संभाले रहूंगा। प्रभु धन्यवाद, धन्यवाद। तपाईँ कति महान प्रभु, तपाईँको वचन कति सत्य छ प्रभु, तपाईँको वचन कति महान छ प्रभु। प्रभु धन्यवाद, यो वचनमाथि भरोसा गर्न हामीलाई सिकाउनुहोस्। हालेलुया।
शक्तिशाली
धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको मेसेजको लागि धन्यवाद छ, आजको वचनको लागि जीवनमा नयाँ काम गर्नु, मण्डलीमा नयाँ काम।
तपाईँको वचनले हामीलाई बलवन्त बनाउनुहोस्, साहसी बनाउनुहोस् प्रभु। हाम्रो डर हामीले निकाल्न सकेनौँ पनि तपाईँको विश्वास राख्नु। मेरो जीवनमा काम गर्नुहोस्, मेरो परिवारमा काम गर्नुहोस्, मेरो मण्डलीमा काम गर्नुहोस् प्रभु। एक एकजनाको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद, धन्यवाद।
आज कमजोरी वचन अनुसार
तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति प्रशंसा महिमा तारिफ गर्दै बिन्ती माग्छौँ। हामीलाई धेरै नै, धेरै नै, धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिता स्वीकार गर्नुहोस्। आमेन।